नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। जलवायु सङ्कट सम्बन्धी भर्चुअल सम्मेलनको लागि सी र पुटिनसहित 40 देशका प्रमुखलाई बाइडेनको निमन्त्रणा। अमेरिकाको भर्जिनियामा दुई व्यक्तिबीच गोली हानाहान, २ जनाको मृत्यु। अमेरिकामा शुक्रबार आएको आँधीबाट ६ जनाको मृत्यु। अमेरिकामा विगत दुई हप्तामा औसतमा संक्रमितको संख्यामा ८% वृद्धि। अमेरिकाको दबाब झेलिरहेका चीन र इरानबीच 25 वर्षसम्म सहकार्य गर्ने सम्झौता। र चेतावनी दिएकै दिन म्यानमारमा सेनाले चलायो गोली, ९० जनाको मृत्यु। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले जलवायु सङ्कट सम्बन्धी भर्चुअल शिखर सम्मेलनको लागि 40 देशका राष्ट्र प्रमुखहरूलाई आमन्त्रण गरेका छन्। व्हाइट हाउसले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको हो। 2 दिनसम्म चल्ने शिखर सम्मेलनको लागि बाइडेनले चिनियो राष्ट्रपति सी जिनपिङ र रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनसहित 40 राष्ट्र प्रमुखलाई आमन्त्रण गरेको बताइएको छ। जलवायु परिवर्तन विरुद्धको लडाईँमा अमेरिका अग्रपंक्तिमा रहेको सन्देशको रूपमा सो शिखर सम्मेलन रहनेछ। सो शिखर सम्मेलन अप्रिल 22बाट सुरु हुँदैछ। संयोगवश त्यो दिन अर्थ डे समेत परेको छ। शिखर सम्मेलन नोभेम्बरको लागि तय भएको स्कटल्यान्डमा हुने संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण सम्मेलन अगाडि आयोजना हुँदैछ। कोरोना भाइरस महामारीका कारण बाइडेनको सो सम्मेलन पूर्ण रूपमा भर्चुअल हुने बताइएको छ। व्हाइट हाउस प्रवेश गरेको पहिलो दिनमै बाइडेनले पेरिस जलवायु सम्झौतामा पुनः सहभागी हुने प्रतिज्ञा गरेका थिए, जुन सम्झौतामा सहभागी हुन ट्रम्पले अस्वीकार गरेका थिए। संसारकै ठूलो अर्थतन्त्र भएको र दोस्रो ठूलो कार्बन उत्सर्जन गर्ने देशको रूपमा रहेको अमेरिका गत फेब्रुअरी 19बाट पेरिस सम्झौतामा फर्किएको थियो। यससँगै अब सो सम्झौतामा 2015मा हस्ताक्षर गर्ने लगभग सबै देश सहभागी भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले जर्जियाले ल्याएको मतदान सम्बन्धी नयाँ कानुनलाई 20औं शताब्दीको अमेरिकन साउथको रङ्गभेदी नीतिसँग तुलना गर्दै निन्दा गरेका छन्। बाइडेनले नयाँ कानुनले अमेरिकी अश्वेतहरूलाई मतदान गर्नबाट रोक्ने र अत्याचारलाई मार्ग प्रशस्त गरेको भन्दै निन्दा गरेका हुन्। जर्जियाले संविधानमाथि सिधा आक्रमण गर्ने गरी कानुन ल्याएको भन्दै त्यसलाई 21औं शताब्दीको नयाँ जिम क्रोका रूपमा चित्रित गरेको हो। यस कानुनलाई व्हाइट हाउसको न्याय विभागले कानुन सम्बन्धी अध्ययन गर्ने पनि उनले बताएका छन्। गत वर्ष सम्पन्न राष्ट्रपतीय चुनावमा पराजित डोनाल्ड ट्रम्पले लगाएको आधारहीन धाँधलीको आरोपको केन्द्रमा परेको जर्जियामा झन्डै 28 वर्षपछि डेमोक्रेटिक उम्मेद्वारले राष्ट्रपतिमा जितेका थिए। रिपब्लिकनको पकड रहेको जर्जिया राज्य संसदका दुवै सदनमा गम्भीर चुनौती सामना गर्नु परे पनि निर्वाचन सम्बन्धी विधेयक पारित भएको हो। अमेरिकाको भर्जिनियामा शुक्रबार दोहोरो गोली हानाहान भएको छ। पेसिफिक एभिन्यू ब्लक 1900मा स्थानीय समयअनुसार शुक्रबार राति 11 बजे दुई व्यक्तिबीच गोली हानाहान हुँदा एक प्रहरीसहित 2 जनाको मृत्यु भएको हो। प्रहरीले घटना लगत्तै सो स्थान खाली गराएको थियो। ती गोली हानाहानमा आबद्ध मानिसले प्रहार गरेको गोली स्थानीय बार, रेस्टुरेन्ट, पार्किङ लटसम्म पुगेका थिए। हाल उक्त घटनाको विषयमा अनुसन्धान भइरहेको छ। गोली लागेका 8 जनाको यति बेला सेन्तारा भर्जिनिया बीच जनरल हस्पिटलमा उपचार भइरहेको छ।
संयुक्त राज्य अमेरिकामा बिहिबार राति र शुक्रबार बिहान आएको आँधीबाट कम्तीमा पनि 6 जनाको ज्यान गएको छ। अमेरिकाको दक्षिणी क्षेत्रमा यस्तो आँधी आएको हो। आँधीबाट उक्त क्षेत्रका नागरिकहरू प्रभावित बनेका छन्। त्यस्तै अलबामामा पनि आँधीमा परेर 5 जनाको ज्यान गएको छ र अरू केही व्यक्ति घाइते भएका छन्। आँधीबाट उक्त क्षेत्रका कैयौं घरमा क्षति पुगेको छ। केही घर आँधीले भत्काइदिएको छ। त्यस्तै अरू भौतिक संरचनामा पनि क्षति पुगेको छ। अलबामामा शुक्रबार बिहान आएको आँधीले त्यहाँको 38,000 भन्दा बढी घर विद्युत सेवाबाट वञ्चित भएका छन् भने ठूलो जनसङ्ख्यालाई प्रभावित पारेको छ। दक्षिण न्युन्यासमा पनि आँधीबाट एकजनाको ज्यान गएको छ। त्यस क्षेत्रमा बिहिबार रातिदेखि नै टोर्नेडो आएको थियो। यी दुई क्षेत्रमा आँधी आउने सम्भावना अझै पनि रहेकाले सतर्क रहन भनिएको छ। उक्त क्षेत्रका सरकारले ती क्षेत्रका नागरिकलाई घर बाहिर ननिस्कन भनेको छ भने उद्धार र सहयोगको लागि आवश्यक तयारी गरिरहेको बताइएको छ। अमेरिकामा कोभिड-19बाट एकै दिनमा 75,724 जना संक्रमित भएका छन्। यसैगरी एकै दिनमा 1,260 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। गत शुक्रबार मार्च 26 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्तामा औसतमा दैनिक 60,768 जना संक्रमित भएका थिए भने गत दुई हप्तामा औसतमा 8%ले संक्रमित हुने संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। अहिलेसम्म अमेरिकामा कम्तीमा 13,66,84,688 जनाले प्रथम खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले जनाएको छ। अमेरिकामा हालसम्म कुल 5,47,600को निधन भइसकेको छ। हाल अमेरिकामा 40,00,568 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने अस्पतालमा भर्ना हुनेमा 7%ले कमी आएको छ। हालसम्म अमेरिकामा 1,41,00,595 जना कोरोना संक्रमितहरू संक्रमण मुक्त भइसकेका छन्। शनिबार बिहानसम्म कुल संक्रमित हुनेको संख्या 3,01,79,500 रहेको छ। अमेरिकी सिनेटर मिट रोम्नीलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगमा मतदान गरेकाले उनलाई साहसी पुरस्कार प्रदान गर्ने भएको छ। रोम्नीलाई शुक्रबार John F Kennedy Profile in Courage Award साहसिक पुरस्कारमा आफ्नो दलको नीतिबाट बाहिर गएर महाअभियोगको मुद्दामा दोषी ठहराउनुपर्छ भनी ट्रम्प विरुद्ध मतदान गरेका थिए। उनी एकमात्र रिपब्लिकन रहेका थिए। जोन एफ केनेडी प्रतिष्ठानले शुक्रबार उनले उक्त पुरस्कार पाउने घोषणा गर्दै उनको लोकतन्त्रको निरन्तरता र साहसी रक्षाको लागि उक्त पुरस्कार दिने भएको हो। यो पुरस्कार स्वर्गीय राष्ट्रपति जोन एफ केनेडीको परिवारले सार्वजनिक व्यक्तित्वहरूको सम्मान गर्न स्थापित गरेको हो। उक्त पुरस्कार आगामी मे महिनामा भर्चुअल रूपमा प्रदान गरिनेछ। रोम्नी पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामासँग रिपब्लिकन दलको तर्फबाट राष्ट्रपति पदमा उम्मेद्वार भएका थिए, तर उनको पराजय भएको थियो। ग्लोकल समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चीन र इरान बीच 25 वर्षसम्म सहकार्य गर्ने विशेष सम्झौता भएको छ। अमेरिका र उसका सहयोगी राष्ट्रको दबाब झेलिरहेका चीन र इरान बीच शनिबार राजधानी तेहरानमा 25 वर्षीय रणनीतिक सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। इरानसँग सम्झौता गर्नका लागि चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार मात्र इरानको राजधानी तेहरान पुगेका थिए। अमेरिकाले सन् 2018मा इरानलाई एकतर्फी प्रतिबन्ध लगाउन अगाडि चीन इरानको प्रमुख व्यापार साझेदार राष्ट्र थियो र उसले इरानबाट सबैभन्दा बढी तेल खरिद गर्दै आएको थियो। ट्रम्प प्रशासनले इरानलाई परमाणु हतियार सम्झौता उल्लङ्घन गरेको भन्दै प्रतिबन्ध लगाएको थियो।
ट्रम्पले इरानसँग व्यापार गर्ने जुनसुकै राष्ट्रमाथि कडाई गर्ने चेतावनी दिँदै आएका थिए। यस सम्झौताले चीन र इरान बीचको सम्बन्ध निकै प्रगाढ हुने अपेक्षा गरिएको छ। यति बेला अमेरिकामा नयाँ सरकार बनेको छ, तर पनि चीन र इरानप्रतिको दबावको नीति भने परिवर्तन भएको छैन। म्यानमारमा सेनाले गोली चलाउँदा एकै दिन 90 जनाभन्दा बढीको मृत्यु भएको छ। शनिबार सेनाले गोली चलाउँदा 90 जनाभन्दा बढी मारिएका हुन्। यो घातक हिंसा म्यानमारको सैनिक दिवसकै दिनमा भएको छ। जुन्ता म्यानमार सेना प्रमुख जनरल मिङ आन हाइङले राजधानी न्यायपितामा आयोजित सैन्य परेडलाई सम्बोधन गर्दै सेनाले लोकतन्त्रको रक्षा गर्ने बताएका छन्। राज्य नियन्त्रित टेलिभिजनले शुक्रबार प्रदर्शनकारीको टाउको र ढाडमा गोली चल्न सक्ने बताएको थियो। तर यो चेतावनीको बावजुद नागरिकहरू याङ्गुन, माण्डले र अन्य प्रमुख सहरमा सेनाले माघ 19मा गरेको कु विरुद्ध सडकमा उत्रेका हुन्। माण्डलेमा 5 वर्षीय बालकसहित 29 जनाको मृत्यु भएको छ। यङ्गुनमा मात्र 24 जना मारिएका छन्। थाइल्यान्डको सिमानेर म्यानमारको सशस्त्र आदिवासी समूह करेन नेसनल युनियनका एक कमान्डर र लडाकु सहित थप 10 जना मारिएका छन्। बङ्गलादेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको विरोधमा हिंसात्मक विरोध प्रदर्शनहरू भएका छन्। बङ्गलादेशको 50औं स्वतन्त्र दिवसको उपलक्ष्यमा आयोजित उत्सवमा सहभागी हुन 2 दिनका लागि मोदी शुक्रबार राजधानी ढाका पुगेका हुन्। एउटा इस्लामिक धार्मिक सङ्गठनले शनिबार पनि विरोध प्रदर्शनको कार्यक्रम राखेको छ भने आइतबार हडताल गर्ने घोषणा गरेको छ। शुक्रबार भएको प्रदर्शनमा प्रहरीले कारबाही गर्दा चटगाउँमा 4 जना र ब्राह्मणबारियामा 1 सहित कम्तीमा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ढाकासहित विभिन्न स्थानमा प्रहरीसँग भएको झडपमा कैयौं मानिसहरू घाइते भएको बताइएको छ। पूर्वी अफ्रिकी देश मोजाम्बिक सहरको एक होटलमा इस्लामिक स्टेट ISIS लडाकु समूहले 180 बढी नागरिकलाई बन्धक बनाएका छन्। 3 दिनदेखि उत्तरी मोजाम्बिक सहरको एक होटलमा विदेशी नागरिक र कामदार सहित 180 भन्दा बढीलाई बन्धक बनाइएको हो। केही दिन अगाडि काबो डेलगाडो प्रान्तमा तरलतायुक्त प्राकृतिक ग्यास LNG साइटको नजिक पाल्मामा उक्त लडाकु समूहले आक्रमण गरेका थिए। सो पश्चात LSG र सरकारी कर्मचारीहरू अमारुला पाल्मा होटलमा शरण लिन पुगेका थिए। उक्त सूचनाको आधारमा लडाकुहरूले बुधबार दिउँसो समुद्री तटमा छापा मारेका थिए। उनीहरूले सहरमा अन्धाधुन्द गोली चलाएको समेत स्थानीयवासीहरूले जनाएका छन्। लडाकु समूहले अहिले सो स्थान आफ्नो कब्जामा लिएको छ। उनीहरू उद्धारको पर्खाइमा रहेका छन्। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायु सङ्कट सम्बन्धी भर्चुअल सम्मेलनको लागि सी र पुटिनसहित 40 देशका प्रमुखलाई बाइडेनको निमन्त्रणा। अमेरिकाको भर्जिनियामा दुई व्यक्तिबीच गोली हानाहान, 2 जनाको मृत्यु। अमेरिकामा शुक्रबार आएको आँधीबाट 6 जनाको मृत्यु। अमेरिकामा विगत 2 हप्तामा औसतमा संक्रमितको संख्यामा 8% वृद्धि। अमेरिकाको दबाब झेलिरहेका चीन र इरानबीच 25 वर्षसम्म सहकार्य गर्ने सम्झौता। र चेतावनी दिएकै दिन म्यानमारमा सेनाले चलायो गोली, 90 जनाको मृत्यु। हस्त ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।